रविको सुझावपछि प्रधानमन्त्री बालेनले फेरे कार्यशैली, भेटघाट बढाए, सांसदको गुनासो सुन्न 36 कर्मचारी मैदानमै खटाए। सरकार सञ्चालनको पहिलो 100 दिनसम्म सांसददेखि सर्वसाधारणसम्म र कूटनीतिक वृत्तदेखि राजनीतिक दलका नेताहरूसम्म दूरी बनाएर एक्लै हिँड्ने शैली अपनाएका प्रधानमन्त्री बालेनले अब भने आफ्नो रणनीतिमा व्यापक फेरबदल गरेका छन्। सरकार सञ्चालनको पहिलो 100 दिन निकै कडा र आलोचित बन्न पुग्यो। सुकुम्बासी व्यवस्थापनमा देखिएका समस्याहरू, मिडिया हाउसहरूका अगाडि गाडी पार्किङ गरिएको घटना र संवैधानिक निकायका पदाधिकारीहरूलाई कार्यालयमा बोलाएर कर्मचारी पक्रन बाध्य पारिएको जस्ता घटनाले सरकारको कार्यशैलीप्रतिको असन्तुष्टि चुलिएको थियो। त्यति मात्र होइन, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्रैबाट समेत सरकारको कार्यशैलीलाई लिएर कडा आलोचना हुन थालेको थियो। यही दबाव र आलोचनाका बीच प्रधानमन्त्री बालेन शाहले आफ्नो रणनीतिमा परिवर्तन गर्न बाध्य भएका हुन्। सुरुवाती दिनमा प्रधानमन्त्री बालेनले कूटनीतिक भेटघाटमा समेत अत्यन्त कडा नीति अपनाएका थिए। नेपाल भ्रमणमा आएका भारतका लागि अमेरिकी राजदूत र दक्षिण एसिया हेर्ने अधिकारी सर्जियो गोलले भेट्नका लागि पठाएका पत्रहरूलाई समेत उनले सिधै इन्कार गरेका थिए। त्यति मात्र होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट भारत भ्रमणको निम्तो दिन काठमाडौँ आउन ठिक्क परेका भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न बालेनले ठाडै अस्वीकार गरेपछि अन्ततः मिश्रीको भ्रमण नै रद्द हुन पुगेको थियो। प्रधानमन्त्री बालेनले अर्को मुलुकको प्रधानमन्त्री वा परराष्ट्र मन्त्री भन्दा तल्लो तहका अधिकारीहरूलाई वान अन वान नभेट्ने अडान लिएका थिए। तर पछिल्लो समय यो कूटनीतिक कठोरतामा केही लचकता अपनाउँदै उनले एसियाली विकास ब्याङ्कका अध्यक्ष मासातो कान्दासँग द्विपक्षीय भेटघाट गरिसकेका छन् भने आगामी दिनमा भारत र चीनका लागि नेपाली राजदूतहरूसँग पनि छुट्टा छुट्टै भेटघाट गर्ने तयारी गरिरहेका समाचार बाहिरिएका छन्। कूटनीतिक मोर्चामा देखिएको यो फेरबदलसँगै आन्तरिक राजनीतिक मोर्चामा पनि प्रधानमन्त्री बालेनले निकै ठूलो युटर्न लिएका छन्। रासपा सभापति रवि लामिछानेसँग भएको 4 घण्टा लामो गम्भीर संवादपछि प्रधानमन्त्री शाहको राजनीतिक दृष्टिकोणमा ठूलो परिवर्तन आएको छ। रविसँगको सोही भेटमा प्रधानमन्त्री बालेनले अब पार्टीको आन्तरिक मामिला भन्दा पनि सरकारको काम, संसद र जनताका समस्या समाधानतर्फ आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्ने प्रतिबद्धता समेत जनाएका थिए। लामिछानेसँगको भेटपछि नै प्रधानमन्त्रीले सांसद र राजनीतिक दलका नेताहरूसँगको संवादलाई तीव्र बनाउने निर्णय गरेका हुन्। पछिल्लो समय प्रधानमन्त्री बालेनले विभिन्न क्षेत्रका प्रतिनिधिहरूसँग भेटघाट बाक्लो बनाउँदै लगेका छन्। कृषि व्यवसायी, जुत्ता चप्पल व्यवसायी, हस्तकला व्यवसायी, तयारी पोसाक व्यवसायी, सेयर बजारका लगानीकर्तादेखि लिएर ठूला उद्योगी व्यवसायीहरूसँग समेत उनले निरन्तर छलफल र परामर्श गरिरहेका छन्। यसै क्रममा उनले संसदमा प्रतिनिधित्व गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका राप्रपाका अन्य सांसदहरूसँग पनि महत्त्वपूर्ण राजनीतिक छलफल गरिसकेका छन्। प्रधानमन्त्रीको यो बदलिदो कार्यशैलीलाई स्पष्ट पार्दै उनका राजनीतिक सल्लाहकार असीम शाहले भनेका छन्, प्रधानमन्त्री बालेनले कामबाट टाढा भागेका होइनन्, बल्कि पहिलो 100 दिनको कडा कार्यभार र निश्चित लक्ष्यका कारण उनी धेरै मानिसहरूसँग भेटघाट गर्न भ्याएका थिएनन्। तर अब भने प्रधानमन्त्री र मन्त्रीहरूले सांसदहरू, व्यवसायीहरू र समाजका विभिन्न वर्गका मानिसहरूलाई भेट्ने, उनीहरूको गुनासो सुन्ने र समस्याको तत्कालै समाधान गर्ने दिशामा पूर्ण रूपमा लाग्नेछन्। सांसद र जनताबीचको दूरी मेटाउनका लागि प्रधानमन्त्री कार्यालयले निकै महत्त्वपूर्ण र ठोस कदम चालिसकेको छ। प्रतिनिधि सभाको बैठक झण्डै 15 दिनका लागि स्थगित भएपछि अहिले धेरैजसो सांसदहरू आफ्नो निर्वाचन क्षेत्र पुगेका छन्। निर्वाचन क्षेत्रको काम सकेर फर्किएका सांसदहरूले जनताका समस्या र मागहरू बोकेर आउने र ती विषयहरूमा मन्त्री तथा प्रधानमन्त्रीहरूसँग प्रत्यक्ष भेटेरै छलफल गर्ने व्यवस्था मिलाइएको छ। त्यति मात्र होइन, प्रधानमन्त्री कार्यालयले संसदमा सांसदहरूले उठाएका विषयहरूलाई टिपोट गर्न र तिनको फलोअप गर्नका लागि मात्रै 36 जना कर्मचारीलाई मैदानमै खटाएको छ। प्रतिनिधि सभा नियमावली अनुसार सांसदहरूले संसदमा उठाएका विषयमा मन्त्रीहरूले प्रत्येक 7 दिनमा संसदमै जवाब दिनुपर्ने कानुनी व्यवस्था भए पनि यसअघि मन्त्रीहरूले शून्य, विशेष र आकस्मिक समयमा उठेका प्रश्नहरूको खासै जवाब दिएका थिएनन्। तर अब भने प्रधानमन्त्रीको सचिवालयले यस विषयमा कडा निर्देशन दिइसकेको छ। अब सांसदहरूले संसदमा उठाएका विषयहरूमा सम्बन्धित मन्त्रीहरूले संसदमै जवाब दिनेछन् भने मन्त्रालयका कर्मचारीहरूले पनि सिधै विषय उठाउने सांसदहरूलाई फोन गरेरै उनीहरूको समस्या समाधानका लागि के कस्ता कामहरू भइरहेका छन् भन्ने बारेमा जानकारी दिने व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री कार्यालयले।
सांसदहरूले उठाएका विषयहरूको व्यवस्थापन र समाधानका लागि विशेष रूपमा सांसद समन्वय शाखा नै स्थापना गरेर काम समेत थालिसकेको छ। राजनीतिक सल्लाहकार असीम शाहका अनुसार अब छिट्टै नै निजी क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्न र तिनको तत्काल समाधान खोज्नका लागि छुट्टै अर्को शाखा स्थापना गर्ने विषयमा समेत आन्तरिक परामर्श भइरहेको छ। सरकार सञ्चालनको सुरुवाती दिनहरूमा प्रधानमन्त्री बालेनले संसदको प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग मात्र होइन, आफ्नै मन्त्री परिषदका मन्त्रीहरूसँग समेत पर्याप्त छलफल नगरेको गुनासो बाहिर आएको थियो। मन्त्रीहरूले समेत मन्त्रालयका नीतिगत निर्णयका लागि प्रधानमन्त्रीको सचिवालयसँग मात्रै धाउनुपर्ने वा अनुमति लिनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको थियो। कतिपय वृत्तमा अर्थमन्त्री र प्रधानमन्त्री बीचको दूरी बढेको दाबीसहितका हल्लाहरू पनि बजारमा नचलेका भएनन्। तर यी सबै चर्चालाई खारेज गर्दै राजनीतिक सल्लाहकार असीम शाहले प्रधानमन्त्री र अर्थमन्त्रीबीच नियमित रूपमा गहिरो संवाद भइरहेको बताएका छन्। उनका अनुसार प्रत्येक पटक मन्त्री परिषदको बैठक सकिए लगत्तै प्रधानमन्त्री र अर्थमन्त्रीबीच 15 मिनटदेखि आधा घण्टासम्म एक्लै बसेर समसामयिक आर्थिक र राजनीतिक विषयमा गहिरो छलफल हुने गरेको छ।